दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका एक बुर्तिवाङ बजारमा छु र यहाँ देख्न सक्नुहुन्छ झिलिमिली बनाइएको छ। ढोरपाटन नगरपालिकाको प्रशासनिक भवनको भोलि अर्थात् 2081 माघ 21 गते समुद्घाटन हुँदैछ र त्यसका लागि यति बेला तयारी हुँदैछ। यसरी झिलिमिली ध्वजा पताका टाँगेर तयारी गरिँदैछ र उक्त यस ढोरपाटन नगरपालिकाको नयाँ प्रशासनिक भवनको उद्घाटन गर्न आउँदै हुनुहुन्छ नेपाल सरकारका वर्तमान उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह आउँदै हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको वरिष्ठ नेता पनि हुनुहुन्छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। यहाँ देख्न सक्नुहुन्छ यसरी तयार गरिएको छ, अर्थात् तयारी गरिएको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। हामी देख्न सक्छौँ म सरस्वती सबै देखाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। च्यानलमा नयाँ हुनुहुन्छ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी यहाँ देख्न सक्छौँ विभिन्न यो सेक्टरहरू छ यहाँनिर। व्यवसाय तथा सहकारी शाखा भन्ने छ यहाँ, महिला तथा बालबालिका शाखा। त्यस्तै गरी यहाँनिर देख्न सक्छौँ दर्ता चलानी शाखा, पूर्वाधार विकास शाखा। सामानहरू यहाँ ओसारिसकिएको छ। यो चाहिँ नगर प्रहरी इकाइ भन्ने छ, यहाँनिर देख्न सक्नुहुन्छ। म दोस्रो तलामा आएको छु, यहाँनिर देख्न सक्नुहुन्छ प्रशासन शाखा रहेको छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ प्रशासनिक स्टोर, आर्थिक प्रशासन शाखा। हामी देख्न सक्छौँ नगर उपप्रमुख कार्यकक्ष। हामी देख्न सक्छौँ प्रमुख प्रशासकीय अधिकृत कार्यालय यहाँनिर रहेको छ। यहाँ न्यायिक समिति कार्यालय रहेको छ। यो दोस्रो तला हो। म अब तेस्रो तलातर्फ जाँदैछु। यो चाहिँ बैठक कक्ष हो। यहाँ बैठक कक्ष बनाइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। बैठक कक्ष बन्दैछ। कक्ष चाहिँ यो कोठा चाहिँ रेडी छ। यहाँ यो टेबल बनाइँदैछ। यहाँ यो ट्रायङ्गल सेपको टेबल रहनेछ। अब म चौथो तलातर्फ प्रवेश गर्दैछु। यो चौथो तला हो।
देख्न सक्नुहुन्छ स्वास्थ्य शाखा र स्वास्थ्य शाखा नै हो यो पनि। यो शिक्षा युवा तथा खेलकुद शाखा रहेको छ। शिक्षा युवा तथा खेलकुद शाखा, यो दुईवटा एउटै शाखा दुईवटा छ यहाँ। पञ्जीकरण सेवा इकाइ रहेको छ। यो भान्सा कोठा रहेको छ। त्यसै गरी यहाँनिर स्वास्थ्य स्टोर रहेको छ। श्रम तथा रोजगार शाखा रहेको छ। यो देख्न सक्छौँ। यो चौथो तला हो। म अब अन्तिम तलातर्फ जाँदैछु। यो अन्तिम तला हो। यहाँनिर देख्न सक्छौँ हामी यो ढोरपाटन नगरपालिकाको नयाँ प्रशासनिक भवन उद्घाटनको लागि यहाँ यो पुत्रङ्गा माविको खेल प्राङ्गणमा यसरी तयारी गरिँदैछ। हामी यहाँनिर देख्न सक्छौँ यस ढोरपाटन नगरपालिकाको नयाँ प्रशासनिक भवनको भोलि उद्घाटनको लागि यसरी तयारी गरिएको छ। हामी देख्न सक्छौँ यो प्रवेशद्वार रहनेछ, इन्ट्री पोइन्ट गेट। यहाँबाट आएर यसरी यो गेट हुँदै प्रवेश गर्ने यसरी बनाइएको छ। यहाँनिर देख्न सक्छौँ यहाँनिर चाहिँ स्टेज छ, निकै ठुलो स्टेज बनाइएको छ। यहाँनिर देख्न सक्छौँ हामी निकै नै ठुलो स्टेज बनाइएको छ। यहाँनिर देख्न सक्छौँ हामी। यसरी ढोरपाटन नगरपालिकाको नयाँ प्रशासनिक भवनको भोलि अर्थात् 2081 माघ 21 गते भव्य रूपमा समुद्घाटन कार्यक्रम हुँदैछ, जुन कार्यक्रमको प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ नेपाल सरकारका वर्तमान उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह। उहाँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पनि हुनुहुन्छ। उहाँको भोलि आगमन हुँदैछ, त्यसैले यहाँ भव्य रूपमा तयारी भइरहेको छ। यो जानकारी गराउँदै म भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै अपडेटहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।